nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले चुनाव घोषणाले संवैधानिक संकट, राष्ट्रपतिद्वारा कानून व्यवसायीहरूसँग परामर्श, प्रधानमन्त्रीको चुनाव घोषणा गर्ने कार्य संविधान विपरीत रहेको कांग्रेस एमाले लगायतका दलहरूको आरोप शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। चुनाव घोषणाले संवैधानिक संकट शीर्षकको समाचारमा नागरिक लेख्छ, अन्तिम घडीमा बिना विकल्प संविधान सभा विघटन गरी मुलुकलाई संवैधानिक संकटतर्फ धकेलिएको संविधानविदहरूले बताएका छन्। अन्तरिम संविधान संशोधन नगर्दासम्म नयाँ चुनाव हुन नसक्ने र संशोधन गर्न पनि त्यसलाई संसदले नै अनुमोदन गर्नुपर्ने हुँदा संवैधानिक जटिलता बढेको उनीहरूको भनाइ छ। स्वत विघटन हुन लागेको संविधान सभालाई आफै विघटनको घोषणा गरेर चुनावमा जाने निर्णय गर्नु नालायकी, असक्षमता, बेइमानी र गैर जिम्मेवारपूर्ण काम बाहेक अरू केही होइन। पूर्व महान्यायाधिवक्ता तथा संविधानविद बद्रीबहादुर कार्कीले नागरिकसँग भने विघटन नै गर्नु थियो भने संविधान संशोधन गरी संवैधानिक जटिलता पन्छाउनु पर्थ्यो। आइतबार मध्यरात 12 बजे संविधान सभा स्वत विघटन हुँदै थियो। प्रधानमन्त्रीले त्यसलाई कुर्दै नकुरी पूर्व योजना सहित विघटनको घोषणा मात्र गरेनन्, त्यसले निम्त्याउने संवैधानिक संकट हल गर्ने उपाय समेत अपनाएनन्। राष्ट्रपतिले धारा 158 प्रयोग गर्न सक्छन् संविधानविद शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, अन्तरिम संविधानका मस्यौदाकारहरूले सरकारले प्रस्ताव गरेको चुनाव रोकेर संविधानको धारा 158 अनुरूप सहमतिका लागि राष्ट्रपति डाक्टर रामवरण यादवले गाँठो फुकाउन सक्ने बताएका छन्। मस्यौदाकार शम्भु थापाले कुनै पनि विकल्प नखोजी सरकारले संविधान सभा सुताएर अर्को संविधान सभाका लागि मंसिर 7 मा निर्वाचन गर्ने प्रस्ताव गरेको बताए। सरकारले संविधान सभाको हत्या गरेको छ वरिष्ठ अधिवक्ता थापाले भने यो सरासर अवैध छ। राष्ट्रपतिले संविधानत बाधा अड्काउ फुकाएर सहमतिको सरकार गठन हुन सक्छ। अर्का मस्यौदाकार हरिहर दाहालले पनि राष्ट्रपतिले 158 अनुरूप बाधा अड्काउ फुकाउने अधिकार प्रयोग गरी सहमतिको सरकारका लागि गाँठो फुकाउन सक्ने जिकिर गरे। दुई पटक संविधान सभाको निर्वाचन हुन्छ भनेर संविधानले कल्पना नगरेको अवस्थामा सरकारले अन्य विकल्प नखोजी संविधान सभा विघटन गरेर चुनावमा जाने निर्णय गरेको बताए। तत्काल राजीनामा दिनुपर्छ अर्को समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीका वरिष्ठ उपाध्यक्ष मोहन वैद्य किरणले आफ्नै पार्टीका उपाध्यक्ष समेत रहेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको राजीनामा मागेका छन्। संविधान सभा भङ्ग भएको अवस्थामा संवैधानिक हैसियत स्वत समाप्त भई यो सरकार काम चलाउमा परिणत हुन गएको छ। यस अवस्थामा हामी अविलम्ब यो सरकारको राजीनामा माग गर्दछौं। वैद्यले सोमबार जारी गरेको वक्तव्यमा उल्लेख छ, सर्वदलीय राजनीतिक सहमति कायम गरी संविधान सभाको निर्वाचन लगायत सम्पूर्ण राजनीतिक निकास र नीतिगत निर्णय सम्बन्धी कामको व्यवस्था गर्न तत्काल आवश्यक पहल लिन हामी सबै दलसँग अनुरोध गर्दछौं। उपाध्यक्ष वैद्यको वक्तव्यमा प्रधानमन्त्री भट्टराईको नयाँ निर्वाचन गर्ने कदमलाई षड्यन्त्रको संज्ञा दिएको छ। राष्ट्रपति कानून व्यवसायीसँग परामर्शमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, संविधान सभा विघटन भई नयाँ संविधान सभाको चुनाव गराउने मिति घोषणा भएको देखिएको अन्यलको स्थितिलाई सहज रूपमा अगाडि बढाउने उद्देश्यसहित राष्ट्रपति डाक्टर रामवरण यादव राय सल्लाह लिन थाल्नु भएको छ। सोमबार मात्र राष्ट्रपति यादवले वरिष्ठ अधिवक्ता महादेव यादव र बद्रीबहादुर कार्की तथा अधिवक्ता युवराज सङ्ग्रौलासँग राय सुझाव लिनुभएको राष्ट्रपतिका निजी सचिव ललित बस्नेतले नेपाल समाचार पत्रलाई जानकारी दिनुभयो। राष्ट्रपति डाक्टर यादवले अहिलेको अन्यलको स्थितिमा के कसरी अगाडि बढ्न सकिने र संविधान बमोजिम आफ्नो भूमिका के हुने भनी प्रश्न राख्नु भएको बताइएको छ। प्रधानमन्त्रीको कदम असंवैधानिक शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाली कांग्रेस, नेकपा एमाले सहितका विभिन्न राजनैतिक दलको सर्वदलीय छलफलले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हिजो घोषणा गर्नुभएको संविधान सभाको निर्वाचन असंवैधानिक कदम भएको ठहर गरेको छ। संविधान सभा विघटन पछिको अवस्थाबारे भावी रणनीति बनाउन सानेपा स्थित नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा सोमबार भएको छलफलले राजनैतिक दलहरूको सहमति बेगर संविधान सभा निर्वाचनको घोषणा गर्नुले लोकतान्त्रिक पद्धतिलाई मिचेर एकलौटी ढंगले अघि बढेको भन्दै त्यसको प्रतिवाद गर्ने निष्कर्ष निकालेको हो। संविधान सभा विघटन इतिहासकै दुखद घटना प्रधानमन्त्री अर्को समाचारमा सोही पत्रिका लेख्छ, पाँचौं गणतन्त्र दिवस राजधानीको खुल्ला मञ्च स्थित सैनिक मञ्चमा सोमबार विभिन्न कार्यक्रमसहित मनाइएको छ। 2062-63 को जनआन्दोलनपछि गठित संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन भएको घोषणा गरेको थियो। सैनिक मञ्चमा आयोजित गणतन्त्र दिवस समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री भट्टराईले सहमतिका ठाउँमा असहमति, विश्वासका ठाउँमा अविश्वास तथा सरकार निर्माणमा बहुमतीय प्रणालीका कारण मुलुकले विगत 4 वर्षमा 5वटा सरकार बेहोर्नु परेको चर्चा गर्दै प्रधानमन्त्री भट्टराईले संविधान सभा विघटनको घटनालाई मुलुकको इतिहासका एक दुखद घटना भएको बताउनु भएको छ। सोही पत्रिकाले सहमतीय सरकारका लागि बाटो खोल्नुपर्ने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी विरुद्ध मोर्चाबन्दी शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, संविधान सभा विघटन भएपछि कांग्रेस, एमाले लगायतका दलले माओवादी विरुद्ध मोर्चाबन्दी सुरु गरेका छन्। संविधान सभा भंगको दोष माओवादीलाई दिँदै उनीहरूले अन्य साना दललाई समेत गोलबन्द गरी मोर्चाबन्दी थालेका हुन्। मोर्चाबन्दीको पहिलो उद्देश्य बाबुराम नेतृत्वको सरकार ढाल्न केन्द्रित छ। भट्टराई सरकार ढलेपछि नयाँ निर्वाचन हुने स्थिति बन्यो भने त्यो बेला माओवादीलाई कमजोर बनाउने रणनीति पनि यसमा जोडिएको छ। कांग्रेस एमाले आइतबारे वृहत मधेसी मोर्चा, राष्ट्रिय जनशक्ति पार्टी लगायतका समेतलाई आफ्नो पक्षमा उभ्याउँदै राष्ट्रपति समक्ष भट्टराई सरकार ढाल्नुपर्ने विषयमा संयुक्त धारणा पेश गरेका थिए। तिनै दलका शीर्ष नेताहरूले सोमबार दिउँसो कांग्रेस केन्द्रीय कार्यालय सानेपामा संयुक्त बैठक गरेका थिए। राष्ट्रिय सरकार र समझदारी बनाउन माओवादी प्रस्ताव शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, संविधान सभा भंग भएपछिको परिस्थितिको व्यवस्थापन सहमतिबाटै गर्न माओवादीले प्रस्ताव गरेको छ। सोमबार स्थायी समिति बैठकपछि अध्यक्ष प्रचण्डले राष्ट्रिय सहमतिको सरकार लगायतका विषयमा समझदारी गरेर अगाडि बढ्न सबै राजनीतिक दलसँग आग्रह गरेका हुन्। देश ज्यादै अप्ठ्यारो स्थितिमा छ। यस्तो बेला राजनीतिक सहमतिको अझ बढी आवश्यकता छ। आग्रह पूर्वाग्रह नराखी राष्ट्रिय सहमतिको सरकार निर्माण लगायतका विषयमा नयाँ समझदारी बनाउन हामी सबै राजनीतिक दलहरूलाई आग्रह गर्दछौं। पत्रकार सम्मेलनमा प्रचण्डले भने, देशलाई अनावश्यक द्वन्द्व र अराजकतातर्फ जान नदिन सबै सचेत र जिम्मेवार बन्न आवश्यक छ। एकता, सहमति र निकासको अर्को विकल्प छैन। व्यवसायी सभासद भन्छन्, 4 वर्ष उपलब्धि पूर्ण तर नेतृत्वले धोका दियो शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, नयाँ संविधान जारी नगरी संविधान सभा विघटन हुनुलाई निजी क्षेत्रले दुर्भाग्यपूर्ण भनेको छ। निजी क्षेत्रबाट संविधान सभामा प्रतिनिधित्व गर्ने सभासदहरूले संघीयता बाहेकका मुद्दामा सहमति भइसक्दा पनि संविधान जारी नगरी विघटन गरिनुलाई अस्वाभाविक र दुखद भनेको छ। नयाँ संविधान निर्माणलाई समावेशी बनाउन र आर्थिक समृद्धिका लागि योगदान पुर्याउन 4 वर्षसम्म व्यक्तिगत व्यवसाय छाडेर अहोरात्र खटिँदा समेत मुलुकले संविधान पाउन नसकेको प्रति उनीहरू चिन्तित भएका छन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.